नेपाली सैनिक वृत्तमा मिलनसार व्यक्ति को भनेर प्रश्न गर्दा महासेनानी कैलाश गुरुङको नाम अग्रणी रूपमा आउने गर्थ्यो। उनी कसैलाई सितिमिति बिजाउँदैनथे। सैनिक हवाई महानिर्देशनालयमा विमान चालक कैलाशले आफूले अमेरिकामा सिकेको सिप मार्फत आफ्नै उपनाम जस्तै धेरैको रक्षा गरेका थिए, धेरैको उद्धार गरेका थिए। हुम्ला स्थित सिमीकोटका लागि सुर्खेतबाट उडेको सेनाको स्काई ट्रक जहाज बाजुराको कोल्टी विमानस्थलमा दुर्घटना हुँदा यिनै मिलनसार कैलाशको घटनास्थलमै मृत्यु भयो। विमानकी सहचालक मेजर अनिता आले र स्टेवार्ड पूर्णबहादुर खड्का गम्भीर घाइते भएका छन्। भोजपुर छिनामखुका कैलाशले आफ्नो गाउँबाटै प्राथमिक शिक्षा लिएर 2046 सालमा सेकेन्ड लेफ्टिनेन्टबाट नेपाली सेनामा प्रवेश गरेका थिए। हामी बच्चादेखिकै साथी थियौँ। पढ्नेदेखि पौडी खेल्ने र चराको पछि पछाडि दौडने काम समेत गर्यौँ। ऊ साहित्यमा पनि राम्रो थियो र पढाइमा तेज। बाल्यकालका साथी तथा कवि श्रवण मुकारुङ सम्झन्छन्, आइए पास गरेपछि उसले सेनामा जाने निदो गर्यो। पछि त्यहीबाट हवाई सम्बन्धी पढ्न अमेरिका गए। आफ्नो साथीको 47 वर्षको उमेरमा भएको असामयिक निधनले श्रवण स्तब्ध भएका छन्। भन्छन्, सेनामा जागिर खाएर पनि उसले देशलाई सेवा गर्थे नै, साथमा साहित्यको क्षेत्रमा पनि क्रियाशील थिए। कैलाशले देशप्रेम, सैनिक गीत र अन्य प्रेम सम्बन्धी गीतहरूको धेरै रचना गरेका छन्। उनी सिरियस साहित्यकार हुन्। तात्कालीन प्रधानपञ्च नरबहादुर गुरुङका माइला छोरा हुन् कैलाश। उनका दुई छोरी छन्, 12 वर्षभन्दा कम उमेरका। कैलाशकी पत्नी सावित्री रत्न गुरुङ पनि नेपाली सेनामै कार्यरत छिन्। सावित्री प्राण कानुन विभाग अन्तर्गतकी प्रमुख सेनानी हुन्। भोजपुरका युवा पत्रकार मनबहादुर बस्नेत सम्झन्छन्, सानो छँदा गाउँमा के बन्ने भन्ने कुरा हुँदा कैलाश जस्तो हुनुपर्छ भन्ने चर्चा हुन्थ्यो। गायक तथा सङ्गीतकार गणेश रसिक नाताले कैलाशका मामा हुन्। सानै उमेरदेखि राम्रो गर्दै आइरहेको र मिलनसार मान्छे थियो, उनी सम्झन्छन्। उनको निधनले पीडा भएको छ। कैलाशका साथी कमल गुरुङ उनको मृत्युको खबर सपना जस्तो भएको बताउँछन्। सेनामा मात्र काम गर्ने होइन, साहित्यमा पनि उत्तिकै राम्रा थिए, उनले भने। आवश्यक पर्दा सबैलाई सहयोग गर्ने, सेनाभित्र पनि आफूभन्दा सानालाई माया गर्ने र ठुलालाई आदर गर्ने उनको व्यवहारले सबैको मन जितेको थियो। कैलाशको फेसबुकमा आफ्नो एकाउन्ट नाम छ धर्ती रक्षक। हुम्लाको खराब मौसममा उनले जहाजलाई आपतकालीन अवतरण गर्दा आफ्नो ज्यान गुमाए पनि आफ्ना दुई सहकर्मीलाई बचाए। यतिमा उनको रक्षकी स्वभाव सकिन्न। 2072को वैशाख 12मा गएको महाभूकम्पमा कैलाशले नेपाली सेनाको जहाज चलाउँदै सयौं घाइतेको उद्धार गरे। अन्य आपतकालीन समयमा पनि उनले मुलुकका विभिन्न स्थानबाट उद्धारहरू गरे। आफूले फेसबुकमा दिएको उपनाम धर्ती रक्षकलाई कैलाशले आफ्नो कर्मबाटै साबित गरे। अग्लो ज्यान, हँसिलो अनुहार, त्यसमाथि नेपाली सैनिक पोसाकमा कुनै हलिउड हिरो जस्तो देखिने कैलाशले चैत 30मा मुस्कानसहित फोटो सेयर गरेका थिए। फिलिपिन्सको समुद्र छेउको डाँडाबाट सेयर गरेको उक्त फोटोको तल्लो भागमा लेखिएको छ, परदेशमा ज्यान, नेपालमा मन। यो लेख eKantipur.com का लागि जगदीश पाण्डेले लेख्नु भएको छ।